साइलोको भाइको बिहामा नगरेर आफू यता बिहा गर्छ। म त के होला बुझ्नु छ्या कि अझ सम्झेन नि अनौठो लाग्छ क्या मलाई।
यो आफ्नै भाइको बिहे छोडेर यता भाग्ने हो।
होइन म भाइको बिहा चाहिँ यता दिदी बिहा गर्दै।
होइन,
छोराको बिहे गर्ने बेला नि भयो लाग्यो, अब 14 वर्ष भयो छोरो भनेर क्या।
अँ का अँ छोराको बिहाको कुरा गर्नु बेला
उहिलेको कुरा खुइले भन्थ्यो कि हाम्रो बिहेको कुरा चाहिँ कहिल्यै खुइलेन क्या।
कहिले भएन।
कहिले मिलेको रहेछ कि कहाँ पनि त्यो विवाह कुरा चाहिँ आइहाल्छ, नजोडो भन्दा नि
नगरौँ पो जत्रै त्यही मात्र कति गर्ने र खालि उहिलेदेखि अहिलेसम्म त्यही एउटै कुरा भनियो भनियो र।
होइन, मतलब त्यो
खासमा
चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलल झलीको झलल। उहाँको परिवार सबैजना हुनुहुन्थ्यो, मेरो चाहिँ हुनुहुन्थेन, मेरो भाइ मात्रै थियो।
तपाईँको चाहिँ किन गाली खाइएको थियो के आमाहरू आउनु भएन?
होइन,
होइन, मैले त सोध्दै नसोधी गरेँ घर है।
ए हो,
साइलो भएको बिहे थिएन नि त्यति बेला,
साइलो भाइको बिहा नि थियो, ए यसो यसो छ, यसो भने यसो छ भनेर कुरा चाहिँ गरेको।
उता फेरि जसरी नै बिहे गर्नुपर्ने पर्थ्यो नि त।
उता फेरि साइला भाइको बिहा भन्दा नि टिका फुकाउने कि हाम्रो मगरहरूको टिका फुकाउने हुन्छ नि त, 2 दिन अगाडि थियो क्या है थियो।
ए एकै दिनमा? हजुर। अनि मतलब
अनि यही सकिन नसकिने घाँटी च्यात्तिनसम्म गीत गाउने हो।
होइन, ए तपाईँ एउटैमा गर्नुभयो होइन?
गण्डकी डोरीमा
गण्डकी है, गण्डकी त
पिरती लाउँदिन साइली, पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई, भेट्न नि आउँदिन, खोली सलल खोली सलल झलेको झलल, खोली सलल झलेको झलल, ए खोली सलल झलेको झलल,
खोली सलल झलीको झलल, खोली सलल झलीको झलल, ए खोली सलल झलीको झलल, हा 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 झलीको झलल।
झलेको झलल।
यो गीत, यही गीत प्रमोसन गर्दै गर्ने
भर्खर भर्खर आएको छ नि त।
यसले तिजसम्म खाला जस्तो होइन,
कि तिज गर्ने कि भनेर अझै सल्लाह सकिसकेको छैन। अब सल्लाह नगरे त झन् भ्याउँदैन फेरि, होइन।
तर यो गीत तिजसम्म चल्ने सम्भावना देखियो होइन?
अँ चलिरहेछ राम्रो सबै, अहिलेसम्म पनि त्यही रेसियोमा मन पराइदिनु भएको छ कि, बेसरी रुचाउनु भएको छ कि।
हो त भएन है,
अँ
यस्तो हो क्या, फेरि हामीले यहाँ बिहे गरे पनि उनीहरूको मगर सोसाइटी अनुसार त फेरि उहाँ टिका फुकाउनु त परिहाल्छ जसरी नै सेकेन्ड टाइम, त्यही भएर पनि हो, नत्र त कोही कोही
फेरि गर्नु पर्यो,
घरको एकजना परिवार कोही आउनुभयो भने नि त्यतिले पुग्दैन क्या, उहाँ टिका
पुग्दैन है।
फुकाउनै पर्छ।
फुकाउन हामी जान पर्छ जसरी नि।
भनेको त्यति बेला तपाईँ कोसेली खसी बोका सबै बोकेर जानुभयो है?
त्यति बेला फेरि बाजा बजाएरै गएको, फेरि जन्ती लिएरै गएको सेकेन्ड टाइम पनि।
केटाको हिसाबले गाउँछु त्यही मनपर्छ कि।
हस्,
ए एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
दिन दिन देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो।
उपाध्यक्षतिर जाने त अबको लाइन त त्यही नै हो के अरे, अब कुन चाहिँमा भन्ने कुरा चाहिँ फिक्स छैन।
त्यही हो, फिक्स छैन। त्यस आउन चाहिँ उपाध्यक्षमा हामी देख्न सक्छौँ, किनकि अब त समय आइसक्यो, तोकियो त अस्तिबाट होइन, अब त चुनावमा आउँछ।
अँ त्यही होला होइन। अँ अबको पालै त्यतै जाने हो, तलतिर झर्नु भएन कि। हे तिमी आउँछौ भनेर मै पनि घर छोडेर गएको छैन कहीँ पनि, वर्ष दिन भो वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। धन्यवाद। त्यो उयसो इन्टरनेसनल प्लेनमा त हल्लाउनु नि त सर जान्छ नि त, त्यसमा वाक आउन्न। यो डोमेस्टिकमा पनि नजिक नजिक यो बमिट त गर्दैन, तर कसो कसो बनाउँछ कि कहिले कहिले हल्लाउँछ नि त मौसम खराब हुँदा, त्यो बेलामा चाहिँ गाह्रो हुन्छ।
रिङ्गाटा आउँछ। प्लेनमा भोमिट गरेर त अहिलेसम्म छैन होला, छैन है।
गरे छैन प्लेनमा, गरे छैन, होला होला चाहिँ हुन्छ गर्दै भयो त्यो तल गर्ने बेलामा त्यो तल झार्छ नि, ल्यान्ड गर्ने बेलामा गर्ने हो नि त्यहाँ त त्यो डर लाग्ने होइन कि वाक आउने क्या।
यस्तो गाडी लाग्ने र बमिट हुने मान्छे मैले देखेको छैन।
आ नाचेको भन्ने अब म नाचेछु भन्ने त बिर्सिन्छु क्या फेरि, त्यहाँ गीत गाएको छु मात्र भन्ने याद आउँछ, त्यो नाचेछु भन्ने याद आउन्न क्या।
ए हो, अच्छा,
सबै थोक गाचाङ गुजुङ भयो क्या,
एकदम खराब समय।
सबैले
एउटा व्यवहार बिग्रियो भने चारतिर बिग्रिन्छ नि, त्यस्तै भएको हो कि।
खोली सलला सफलसँगै हार्दिक स्वागत छ देवी दिदी र राजु दाईलाई सम्पूर्ण मिडियामा।
Thank you so much. ल हामीलाई हेरेर बस्नुहुने सबै दर्शकहरूलाई नमस्ते।
नमस्ते सम्पूर्ण हेरिरहने दर्शकहरूलाई र हजुरहरूलाई पनि स्वागत छ खोली सलल झलीको झललमा।
ओके, कस्तो भइरहेछ खोली सलला? यो धेरै पछि सफल गीत आउँदाखेरि उत्साहित पनि बन्नुहुँदो रहेछ है दिदी?
के अरे गीतहरू त चलिराखेको मेरो त आफूले भोकल गरेको गीतहरू त
आफ्नैमा फेरि
आफ्नै यो आफ्नै च्यानल आफै लगानी गरेर आफ्नै च्यानलबाट निकालेको गीत चल्दाखेरि अब रमाछु भनौँ न म।
कति समयपछिको सफलता होला यो आफ्नै च्यानलमा?
आफ्नै च्यानलमा त थुप्रै भयो कन्टेन्टहरू, खासै काम गर्न नपाउने अनि अलि राम्रोसँग समय दिएर काम गर्न नपाउने, त्यही भएर कन्टेन्टहरू राम्रो राम्रो कन्टेन्टहरू हाल्न पाएको थिएन गीतहरू। अनि अलिक थुप्रै अलिक भयो क्या, कति समय भयो यसरी चलेको त भयो क्या, पोहोर तिजबाट परार तिजबाट होला है,
न त तिजमा हरेक तिज एउटा गीत आउँथ्यो होइन, त्यो पनि छोडियो,
हरेक तिजमा परारको तिजमा छुट्यो, पोहोर गऱ्यौँ एउटा पोहोर गऱ्यौँ, तर टिकटकतिर चल्यो, यता युट्युबतिर चाहिँ खासै चलेन।
एउटा गर्यो खासै चलेन, फाइदा भएन भनौँ नि त्यहाँ,
त्यही त नि त, कमाइ भएन, खर्च भयो।
कमाइ भएन, खर्च भयो। यो यसले त कमाएर पनि फाइदामा पुर्याइसक्यो होला नि दिदी।
पछि हिसाब किताब आउँदा हेरौँला।
अहिलेसम्म हिसाब किताब गर्नु भएन,
आछ भर्खर त फाले कति भयो, 3 हप्ता भयो, अनि 3 हप्तासम्म त आउन त,
3 हप्ता भइसक्यो, 30 लाख गइसक्यो
3 हप्तामा पैसा दिन्न नि त, पछि दिन्छ होला।
दिन्न।
आफू युट्युब चलाउने युट्युबरलाई थाहा छैन।
ओके ओके, अब यता दाइलाई सोध्छु, जस्तो कुनै समय डिजिटल समय आउनुभन्दा अगाडि नै तपाईँहरूको जोडीले गाएका गीतहरू एकदमै हिट थियो होइन? वर्ष दिन भयो भन्ने बित्तिकै त्यो बेलामा अहिले सम्भवतः यो झलको गीत जस्तै सुपरहिट भएको गीत थियो होइन? ठ्याक्कै त्यो बेला फर्के जस्तो लाग्छ यो जोडीकै चाहिँ।
लाग्छ किनकि अब यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ र हाम्रो आफ्नै च्यानलबाट पनि आएको गीत चाहिँ हामी दुईजनाले गाएको गीत चाहिँ यो दर्शक श्रोताहरूले अलि बढी रुचाइदिनु भएको गीत हो यो, र डिजिटल प्लेटफर्म मार्फत चाहिँ फर्किएको जस्तो लाग्छ। हो,
तपाईँको गीत एकदमै चल्यो, तर जब गीत चल्यो त्यो बेला तपाईँ हलचलै गर्न नसक्ने अनुसारले बिरामी हुनुभयो भनौँ न। गीत चल्दाखेरि तपाईँ चल्न सक्नु भएन होइन?
म अहिले पनि फिट त छैन, म थेरापी गरिरहेको छु, अझै 3 महिना लाग्छ भन्नुभएको छ डक्टरले, ठिक हुन। गीत रिलिज भएको भोलिपल्टदेखि सुतेको, 4 दिन चाहिँ अब म टोइलेट जान पनि नसक्ने, उठेर बस्न पनि नसक्ने, सुतेको सुतै भएको थिएँ। अहिले चाहिँ यत्तिकै बस्न सक्छु, तर एउटै पोजिसनमा अहिले पनि लामो समयसम्म चाहिँ बस्न हुँदैन, नबस भन्नुभएको छ। र ढाडको यहाँ पछाडि नसा च्यापिएको छ दुई ठाउँमा, त्यही भएर मैले चाहिँ अहिले थेरापी गरिरहेको छु।
यो ढाडको समस्या आयो होइन? ओके, अब दिदीलाई नै सोध्छु, जस्तो अहिले जुन रूपमा यो गीत आइसके पश्चात तपाईँलाई खोज्ने देबी घर्ती त त्यो देबी घर्ती हो जसले गाएको गीतहरू हिजो सिआरबिटीमा नम्बर 1 हुन्थ्यो हरेक गीत, तिनै देवी घर्तीको गीत अहिले पनि यस्तो राम्रोसँग चाहिँ मार्केट खाँदो रहेछ भनेर बुझिरहेछन्। यो बिचमा दिदीले कम गीत गाएको कि या गीत राम्रो नपाएको?
यो बिचको टाइममा चाहिँ यो अहिले जति पनि गीतहरू अहिले पछिल्लो समय चलिरहेछन् नि, त्यो अगाडि 1-1.5 वर्षको ग्यापमा चाहिँ काम चाहिँ गरिराखेँ, तर गरेको राम्रा कामहरू पनि फ्याट्ट अगाडि क्लिक भएन क्या, त्यस्तो भएको हो।
ब्याक टु ब्याक राम्रा गीतहरू चल्न सकेन।
नत्र गीतहरू त गाइराखेको हो, कुनै गीतहरू आफूलाई बेसरी मन परेको गीतहरू पनि चल्दैन नि, त्यस्तो गीतहरू धेरै छ मेरो त्यस्तो भएको गीतहरू।
यो एक वर्ष चाहिँ एकदमै तपाईँलाई ब्याक टु ब्याक अपडेट गराउने गीतहरू भयो।
कहाँ बरा मलाई भोकल हालेर, मलाई भोकल हालेर भयो बरा सबैको। मैले गाएको होइन, उहाँहरूको लगानी हुन्छ नि त। अब सबै कसैले लेखेको हुन्छ, लेख्ने एउटा हुन्छ, बनाउने के अरे भाका बनाउने एउटा हुन्छ, गाउने एउटा हुन्छ, लगानी गर्ने एउटा हुन्छ, भिडियो गर्ने एउटा हुन्छ, सबैले घाटा भयो नि त। सबै।
त्यो चाहिँ एक खालको चिन्ता पनि हुँदो रहेछ होइन?
ल हुन्छ के अरे, त्यो त आफूले गरेको काम।
आफूले गरेको काम चाहिँ सफल होस्, आफूसँग जोडेका मान्छेहरू चाहिँ सफल होस् भन्ने कुरा सबैलाई हुन्छ।
जस्तो यो वर्ष दिन भोग गीतलाई मैले किन सम्झेको भने त्यो बेलामा राजु ढकाल, देबी घर्ती, श्रीमान श्रीमती भनेर धेरैले चिन्दैन थिए होइन, जतिले चिन्थे एकदमै कलाकारहरूले, सीमित व्यक्तिहरूले चिन्थे। अहिले त तपाईँहरू श्रीमान श्रीमती भनेर सबैले चिन्छन्। त्यो बेलाको माहौल कस्तो थियो दाइ, थोरै स्मरण गरौँ न।
त्यो बेला अब विशेष गरी अहिलेको जस्तो सोसियल मिडियाहरू चाहिँ प्रशस्त थिएन, अनि अडियोको जमाना थियो, अलिअलि भिडियो भर्खर भर्खर सुरु भएको थियो, अडियो भिडियो विशेष गरी अब अडियो सुन्ने, भिडियो चाहिँ भर्खर भर्खर आएको थियो। अनि त्यति हाम्रो फेरि बिहे गरेको पछिल्लो वर्ष निकालेको गीत थियो, हामीले 65 सालमा बिहे गऱ्यौँ, त्यो गीत चाहिँ 66 सालमा निकालेको हो।
अडियोको जमानामा अब जस राम्रै भयो, दोहोरी गीत लोकगीत सुन्ने चाहिँ केही दर्शक श्रोताहरूले चिन्नुभयो। त्योभन्दा अगाडि नै मैले त धेरै गीतहरू गरेको थिएँ, गर्न चाहिँ अरू अरूको गीतमा पनि आवाज दिएको थिएँ, एल्बममा पनि, र आफ्नै पनि मैले 3टा एल्बम गरिसकेको थिएँ त्योभन्दा अगाडि। र जब वर्ष दिन भयो आयो त्यसपछि चाहिँ अलि राम्रो भयो, पहिलाभन्दा चाहिँ राम्रो भयो। यसको श्रेय एकनारायण भण्डारीलाई पनि दिनुपर्छ, किनकि उहाँले चाहिँ त्यति राम्रो सिर्जना गरेर हामीलाई दिनुभयो र उहाँलाई पनि यही मिडिया मार्फत चाहिँ thank you भन्न चाहन्छु।
त्यो झलीको चाहिँ कसरी तपाईँहरूको टिम बन्यो?
झलीको झलल खासमा एचपिएन किस्मत भाइको लय, नवीन राणाको शब्द हो। अनि वान डिबी स्टुडियोमा ऊ चाहिँ भोकल पर्दाखेरि अरूको गीत गाउनु जाँदाखेरि त्यहाँ सुनाएछन् भाइहरूले, अनि त्यसपछि चाहिँ उसले सुनेछ, त्यसपछि मन परेर चाहिँ म गर्छु भनेछ। अनि उनले थोरै क्लिप्स रेकर्ड गरेर ल्याएको थिएँ मोबाइलमा, अनि घरमा सुनायो मलाई पनि। अनि मैले पनि हुन्छ यो राम्रै लाग्यो, अब यतिको गीत राम्रो छ, टिपिकल खालको पनि छ, गरौँ त भन्ने सल्लाह भएर अनि त्यसरी अगाडि बढाएको हो।
श्रीमान नै तपाईँले रोज्नु भएको यो गीतको गायकको रूपमा कि या श्रीमानले मै गाउँछु भन्नुभएको के हो दिदी?
दुइटै हो। घर आफ्नै घरमा गायक हुँदा हुँदै कता खोज्न जानु र?
तै पनि अलि अर्कै आवाज खोज्छु त भन्नुतिर लागेन।
त्यही भएर हजुर होइन
यदि ल मानौ यदि यो गीतमा राजु ढकाल हुनुहुन्न थियो भने तपाईँको रोजाइमा को हुनुहुन्थ्यो होला?
सोचेकै छैन भाइ, किनभने आफूले गर्ने गीतहरू त हामीले प्रायः आफै दुईजनाले गरिरहेको छ नि त। तिजको गीतहरूमा पशुपति दाइ जोडिनु भएको छ, कान्छी सुस्मिता जोडिएको छ, तर दोहोरीहरूमा चाहिँ गर्दाखेरि उहिलेदेखि अहिलेसम्म दुईजनाले गरेछौँ। अनि त्यहाँ त ठ्याक्क गर्ने भन्न बित्तिकै दिमाग बाहिर जाँदै जान्न कि त्यस्तो हुन्छ।
जाँदैन, त्यही भएर दाइले
पछि गयो भने भन्छु है।
यो अब त गएन नि त। यो चाहिँ यदि केही गरी अब हुन्छ नि त, म चाहिँ यो गीतलाई अर्को आवाज रोजेँ भने यो लान्छु, जस्तो दाइ बिरामी पनि हुनुहुन्थ्यो त्यति बेला त होइन?
होइन त्यति बेला त होइन, सुटिङ भएर गीत रिलिज भएको अर्को दिनबाट हो ढलेको।
ए भनेको त्योभन्दा अगाडि यस्तो अलिअलि दुख्ने केही
अगाडि त ढाड दुख्ने अलिअलि त थियो, तर घग्रकै ढलेको थिएन।
थिएन?
त्यो सुटिङ सकिएपछि गीत रिलिज भएको अर्को दिन हो कि घग्रक ढलेको।
त्यो घग्रकै ढलेको दिनलाई याद गरौँ न दिदी, खाना ओछ्याना लहर दिनुपर्ने होइन, भिडियो पनि तपाईँले त्यो बनाएर हाल्नु भएको थियो भन्नु त,
अँ के हो त्यहाँ उ त्यहाँ त्यहीँ दोकान रेस्टुरेन्टमा यसो टिकटक बनाउँदै थियो के अरे, करक्कै गएछ। म त अलिअलि होला भनेको है, घर आएर त घग्र घग्र उठ्न नसक्ने, एक सेकेन्ड ठाडो बस्नै नसक्ने, अनि भात खान बोलाएको टेबलमा भात खान बस्नै नसक्ने, त्यहाँ त गएर सलाई त्यसो त्यसो हुइलर भात दिएको कि मैले, त्यति साह्रो दुख्दो रहेछ ढाड दुख्यो, त्यस्तो दुख्दो रहेछ।
आफैले खाने कि भनेको चल्नै नसक्ने गरी दुख्छ।
बा आमा आउनुभएको थियो, आमा बालाई झन् जात ठुलो पिर परेर बडा छोरा बिरामी भएको देखेर।
ससुरा बा ससुराआमा ससुराआमा के भन्नुभयो?
अँ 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 कति पिर कति पिर टक्रक्क गएर त्यहीँ गएर कुरेर बस्ने अनि के अरे, अनि त्यहाँ त किन त्यसो गरेर बसेको त्यहाँ भन्छु मैले।
दुईजना सिरानीमा बसिरहने बाबामा
अनि त्यहाँ त त्यहाँ नराम्रो देखेर किन बसेको त्यहाँ त, देखे देखिन्छ हामी त यहीँ बस्छौँ भन्ने, पलात पुलुत्तै बस्ने कि भुइँमा। अनि त्यही भएर भनेर कराउँछु।
माया भयो नि त आफ्नो छोरा होइन, बल्ल बल्ल भेट्न आएको।
अँ त्यसलाई सन्चो हुन्छ भनेर तेल लगाइदिने भयो त आमाले, बुढी मान्छेले त्यसो गर्नुहुन्थ्यो क्या,
तेल नलाऊ मालिस नगर्नु भने मालिस गरेको गरे केही हुन्न भन्ने, तेल लगाएकोलाई मालिस गरेर दिनमा 2-3 पटक मालिस गर्न आएको आइ तेल लगाएकोलाई त्यो
नमान्ने क्या।
ए आमाले
बुढी मान्छे,
अँ क्या
है?
बुढी मान्छे त्यो 76-77 वर्षको मान्छे केही हुन नसकेको बेलामा भन्ने। अनि त्यसपछि चाहिँ मान्दै नमाने। खास त पर्सिपल्ट चाहिँ घर जाने कुरा थियो, म त्यसरी बिरामी भएपछि उठेर हिँड्न नसक्ने हुँदासम्म जान्न भनेर बस्नुभयो। अस्ति मात्र जानुभयो घर।
त्यो बल्ल तपाईँ निको भएपछि मात्र जानुभयो।
म कम्प्लिट निको त भएन, म जस उठेर यताउता हिँड्न सक्ने भएपछि चाहिँ अनि जानुभयो।
ओके दिदी, जस्तो यो परिवारको पनि माया तपाईँहरूलाई यति धेरै छ कि तपाईँहरू परिवार नै त्यस्तै छ, रमाइलो रमाइलोको लागि रमाइलो, दुःखमा पनि एकदम खुसी बनाउन खोज्ने त्यो खालको भएर पनि होला। अब यतै बस्ने वातावरण सासु ससुरालाई गर्ने चाहिँ सोच बनाउनु भयो कि नै?
मानेकै बस्ने
बनाएको होइन, मान्नुहुन्न कि, मान्नुहुन्न, आत्तिनुहुन्छ बेसरी।
मान्नुहुन्न है?
यसपालि त छोरा बिरामी भएर यति लामो समय बसेको न त एक दुई हप्ता दुई तिन हप्ताको धेरै लामो बस्ने भनेपछि गइहाल्नुहुन्छ गाउँमा सबै। यहाँ बस्यो भने तन मन सबै उतै हुन्छ, अनि क्या नि यहाँ बसेर बाख्रा
भैँसी बिरामी होला होइन, बाख्रा छैन
छैन केही नि,
भैँसी छैन त, घर के घरको पनि माया लाग्ने छ कि घर मात्र भयो
घरको पनि।
चाबी लाएर आउने हो कि घरमा
भने।
ए भनेको घरमा अहिले सासु ससुरा मात्रै हो?
अँ अँ चाबी लाएर यहाँ आउने हो, त्यही पनि बाँदर आएर घरमा बस्यो होला, बाँदर आएर यो खायो होला ऊ भयो होला भनेर सबै उतै हुन्छ मन।
ए भने तपाईँलाई यो यसो बुवा आमा चाहिँ यतै बस्दै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ मनमा नै,
त्यस्तो अनि एक ठाउँ बस्यो भने त यताउता गर्न परेन नि त, सजिलो हुन्छ नि त परिवार एक ठाउँमा भयो भने।
आफू पनि गइराख्नु परेन होइन, त्यो चाहिँ हुन्छ।
अँ म त धेरै त जान्छु जान्न, कहिले कहिले म जाने त गाडी लाग्ने भएको समस्याले गर्दा।
बुढाबुढीको मन चाहिँ तपाईँलाई माइतै जानुहुन्न?
माइत पनि कहिले कहिले पर्दा मात्रै जान्छु।
त्यो प्लेन बढी चढ्नुहुन्छ कि गाडी बढी? कि प्लेन पनि लाग्छ हजुरलाई?
प्लेनै होला बढी चढ्ने त,
ए प्लेन त लाग्दैन हजुरलाई?
हल्लाउँदा लाग्छ नत्र लाग्दैन।
ए हो, हल्लाउनु चाहिँ डर लागिहाल्छ।
होइन डर होइन, वाक हल्लाउँदा नि।
ए वाक्कै लाग्छ प्लेन हल्ल्यो भने?
त्यही भएर
भनेपछि त यो डर रहेछ लामो यात्रा गर्न त दिदीलाई है।
होइन, त्यो उयसो इन्टरनेसनल प्लेनमा त हल्लाउनु नि त सरर जान्छ नि त, त्यसमा वाक आउन्न। यो डोमेस्टिकमा पनि नजिक नजिक यो बमिट त गर्दैन, तर कसो कसो बनाउँछ कि कहिले कहिले हल्लाउँछ नि त मौसम खराब हुँदा, त्यो बेलामा चाहिँ गाह्रो हुन्छ।
रिङ्गाटा आउँछ। प्लेनमा भोमिट गरेर त अहिलेसम्म छैन होला?
गरे छैन प्लेनमा, गरे छैन, होला होला चाहिँ हुन्छ गर्दै भयो त्यो तल गर्ने बेलामा त्यो तल झार्छ नि, ल्यान्ड गर्ने बेलामा गर्ने हो नि त्यहाँ त त्यो डर लाग्ने होइन कि वाक आउने
छैन है?
यस्तो गाडी लाग्ने र बमिट हुने मान्छे मैले देखेको छैन
क्या।
छैन है?
अहिलेसम्म। मान्छेहरूले चाहिँ गाडी लाग्दैमा हिँड्दिनँ गाडीमा भन्ने कतिले त भन्नु होला होइन, तर टुम्मो चाहिँ लाग्छ क्या उसलाई, त्यही भएर नै नहिँडेको, बिरामी नै हुने गरेर त्यस्तो लाग्छ।
बिरामी नै हुने गरी हो।
त्यही
कहिलेकाहीँ त त्यो हुन्छ नि माइती घर चाहिँ हिँड्दै जान पाएन हुन्थ्यो जस्तो हुन्छ होला दिदी बिच बाटो पुगेपछि।
घुम्न जाऊँ भन्छन् कसैको साथी, यहीँबाट हिँडेर जानु जाऊँ कि त म जान्न भन्छु।
अनि आफ्नै गाडी भयो भने आफ्नै गाडीमा
आफ्नै गाडी
आउँदैन आफ्नो गाडीमा
पनि लाग्छ।
ल, जति सानो गाडी भयो त्यति लाग्छ क्या
जसो गाडी
ए हो भनेको त यो अहिले नयाँ गाडी त तपाईँको लागि रोइन्छ त्यसो भए।
मलाई। ठुल्ठुलो ट्रकमा फेरि अलि लाग्दैन, अग्लो हुन्छ नि त। होइन, मलाई त गाडीको आवश्यकतै छैन।
ओके, यो नयाँ गाडीको कुरा जोडौँ न, यो श्रीमानको रोजाइमा किन्ने हो कि तपाईँको रोजाइमा?
उहाँकै रोजाइ हो, मेरो केही रोजाइ चाहिँ छैन। मेरो त यिनी सवारी साधनमा केहीमा पनि रोजाइ छैन।
बाइक पनि रोजाइ छैन? बाइक त चढ्नुहुन्छ?
सबै चढ्न म आफूले चलाउँदैन, उहाँले चलाएकोमा चढ्ने हो पहिला पहिला नि।
ए
तर त यो काठमाडौँ वरिपरि मलाई खासै चाहिँदैन साधनहरू, सोखै भएन मलाई कहिले।
स्कुटीहरू किन्ने यताउता चढ्ने केही सोचै बनेन? गाडी चाहिँ अब जस्तो दाइको चाहना भए पनि घर गाडी सबै जोड्ने चाहिँ चाहना हुन्छ राजु दाइ होइन?
मलाई हुन्छ गाडीको चाहिँ रहर लाग्छ,
जोसुकै कलाकारलाई पनि सोख त हुन्छ नि त होइन? तपाईँ त पहिल्यैदेखि नै गाडी चढे हो जस्तो लाग्छ अहिले नै होइन? यो नयाँ गाडी किन्नुभयो, घर किन्ने चाहिँ कहिले?
घर अब किनौँला नि बिस्तारै।
पैसा जोड्न सकेपछि किनौँला के अरे, नजोड्न सकेपछि खायो बस्यो खाना पुगे त भयो के अरे।
होटलले डुबाइदियो होइन? कति डुबाइदियो?
डुब्यो होला।
राम्रै डुबायो,
एउटा घर आउने पैसा सिद्धियो
घर चाहिँ आउनु आधा आधा चाहिँ हुन्थ्यो होला।
हो? ए कति लाख?
53 लाख जति डुबायो, 53 लाख जति,
53 लाख है भनेको त।
अझ बढी होला।
त्यो त पछिको, त्यो त पछि तिरेको हो, त्यहाँभन्दा अगाडि त अरू धेरै डुबिसकेको थियो नि त।
ए भनेको त भयङ्कर पैसा डुबिएछ त्यहाँ है। ए अहिले त त्यो ऋणबाट मुक्त हुनुभयो। ए कति वर्ष पऱ्यो त्यो ऋणमा?
2-3 वर्ष।
2-3 वर्ष। त्यही भएर पो दिदी जापान युके यो गएको गइ गर्नु कारण चाहिँ त्यो होटलको ऋण तिर्न।
त्यो त कार्यक्रममा बोलाएर गएको नि, जान्छु भनेर आफै जान्छु भनेर कहाँ पाइयो र, जान्छु।
तै पनि कार्यक्रम परे पनि नजाने मान्छे हो नि त तपाईँ त।
त्यता त गाडी चढ्न पर्दैन नि, यति नजिक नजिक हो, लामो लामो चढ्न पर्दैन नि त गाडी, धेरै भने 5 मिनट 10 मिनट हो।
त्यो भएर नि जानुभयो तपाईँ होइन? जे भए पनि मैले भन्न खोजेको एउटा ठुलो समस्या त्यहाँ बिचमा पऱ्यो, नत्र तपाईँको सही साथीहरूको घर गाडी तपाईँभन्दा पछि आएकाहरूले पनि जोडे, तर कहीँ कतै जस्तो लगानी गर्दा यसले झन् छिटो राम्रो होला भन्यो, त्यहीँ बिग्रिँदो रहेछ कि होइन?
के त्यो के हो के हो त्यो चाहिँ नमिलेको।
कोभिडले त्यस्तै
सबै थोक गाजाङ गुजुङ भयो क्या,
त्यो कोभिड एकदम खराब समय
सबैले
एउटा व्यवहार बिग्रियो भने चारतिर बिग्रिन्छ नि, त्यस्तै भएको हो कि होइन, त्यस्तो हुन्छ नि त।
एकैचोटि पऱ्यो। त्यो एकैचोटि नेपालमा कोभिड आयो, कोभिडको मारमा तपाईँहरू पर्नुभयो
ठ्याक्कै
रेस्टुरेन्ट खोलेको 11 दिनमा हो कि लकडाउन भएको, भर्खर सेटिङ गर्दै थियौँ, गर्दा गर्दै लकडाउन भएको ढ्याम्मै 1-2 दिन चलाएको थियौँ क्या है।
होइन है?
त्यही हो,
तर त्यो बेला कोभिड आउँदैछ भने अगाडि त थाहा थियो, तर त्यस्तो हुन्छ भने थाहा थिएन नि त फेरि होइन?
पहिलो त्यो सुनेको त के हो के हो के थाहा, त्यस्तो हुन्छ भन्ने के थाहा।
पसल त खुल्ला हुने भयो नि त होइन?
केही समय अलिअलि होला, अब त्यो कहिले जिन्दगीमा नसुनेको कुराहरू यो केही समयपछि चाहिँ सहज नै होला भन्ने भयो।
लकडाउन
त्यही भएर चाहिँ हामीले झन् लगानी गर्दै गयौँ के, हामीले लिन सानो लिएको थियौँ त्यहाँ ठाउँ स्पेस, उतापट्टि अनि खाली ठाउँ पनि बनाउन थाल्यो आफ्नै लगानीले। अनि त्यसपछि बनाउँदै गर्दा अनि त्यसपछि कोरोनाको महामारी झन् विकराल हुँदै गयो। अनि त्यसपछि त अनि जनजीवनै ठप्प भएपछि त रेस्टुरेन्ट त अनि सबै कुरा ठप्प भयो।
अहिले जे भए पनि त्यो अवस्थाबाट बल्ल उठ्नु भएको छ। अघि भनिहालेँ, एउटा घर बनाउने या नभए पनि जग्गा किन्ने पैसा सर्लक्कै त्यहाँ डुबियो होइन? के गरौँला भनेर तपाईँहरूले त्यो पैसा राख्नु भएको थियो होला।
के गरम लाग्दा भने हुँदैन, मैले सरी जाने गयो, अब त गएको कुरालाई के गर्दा गयो, फेरि जोड्न सकेपछि गरौँला।
अब त सम्झिन मन नै लाग्दैन होला, सम्झिन मन लाग्दैन
सम्झिँदैन हामी गइसक्यो।
सम्झिन्न म त।
हो?
गयो त्यो धेरै पिर पनि गर्दैन क्या फेरि, जानले त गयो, गर्दा गर्दै यतिकै हो गरेर फाल्तु फाल्नु होइन, काम गर्दा गर्दै गएको होइन, कहिले
राम्रा कुराहरूलाई सम्झिने हो, नराम्रो कुराहरूलाई सम्झेर
कोहीले के फाप्छ के फाप्दैन।
सफल भइन्छ कहिले असफल भइन्छ, कहिले फाप्छ कहिले फाप्दैन, त्यो नफापेको हो।
हजुर त्यो बेला फेरि त्यो मात्र फापेन कि गीत सङ्गीत पनि राम्रोसँग चल्दैन कि।
केही भएन। गीत सङ्गीत तर काम त मलाई पालेको त्यति बेला त्यो रेस्टुरेन्ट डुबे पनि पालेको त गीत सङ्गीतले नि त हो नि त, होइन?
गीत सङ्गीतले हो। मतलब तपाईँको सदाबार त गाइहाल्नुहुन्थ्यो कि कुनै गीत क्लिक भइदिइहाल्यो भने मतलब आफ्नो युट्युब च्यानलमा क्लिक भइदियो भने अलि राम्रो हुन्थ्यो भन्ने हुन्छ, त्यो पनि भइदिएन कि। अब हेर्नु न फेरि त्यो पसल छोड्नुभयो, फेरि गीत चल्न थाल्यो। त्यो कता कता मैले फेरि समय उता दिएर रहेछ कि भन्ने भयो।
अनि त्यस्तो पनि हुन्छ होइन, समय दिन पनि भ्याइँदैन नि त रेस्टुरेन्ट।
हो नि, दुईतिर भएर होला
दुईतिर भयो कि। त्यो पनि हो, त्यो मार त परेको थियो दुईपट्टि।
त्यो चाहिँ मैले चाहिँ यसो फिल गरेँ कि किनकि गीत सङ्गीतमा तपाईँले
तर रेस्टुरेन्टमै टक्रक्कै त बस्थिनँ म, गीत रेकर्डिङमा हिँडेको हिँडेको गर्नु पर्थ्यो, हिँडे हिँडे गर्दै गर्न त। तर दुईतिर समय म्यानेज गर्न अलिक गाह्रै हुन्छ हुने रहेछ। आफ्नो काम जे हो त्यही नगरेर त कहाँको दिमाग आउला गर्ने रेस्टुरेन्ट चलाउने भनेर, न दिमाग छ न आइडिया छ होइन, त्यसै क्या।
त्यो कसको आइडियाले खोलेको हो त्यो?
त राजु ढकाल, सुस्मिता बहिनी सबै अब सल्लाहले
सबैको सल्लाहले भनेको
ए भनेको बहिनी पनि डुब्यो।
भनौँ न।
ए बराबर भएछ।
ल परिवारमा सल्लाह गरेर यताबाट यसो गरौँ यसो गरौँ भन्ने कुरा हुन्छ नि त, त्यो गर्दा सल्लाह गरेर सबैजना सल्लाह गरेर हुन्छ त्यहाँदेखि गरौँ भन्न गऱ्यो के भने त्यो कुरा नगरौँ क्या बिन्सर यसो क्या कुरा यहाँ।
नगर, अब नयाँ कुरा गरौँ ल, अघि सम्झिँदै नसम्झौँ।
सम्झिने
अब गीतकै कुरा गरौँ। जस्तो यो झलीको गीत जब हिट भयो, यसमा तपाईँ पनि नाच्नु भएको छ, राजु दाई पनि नाच्नु भएको छ, यहाँ कलाकार पनि कोही खोज्नु भएन छ। यसो हेर्दाखेरि दिदीले लगानी चाहिँ म अब यो रहर हो, जेसुकै होस्, चले चलोस् नचले नचलोस् भनेर गर्नुभएको हो कि के हो?
हो हो, त्यही हो गर्न त।
हो
नाचेको भन्ने अब म नाचेछु भन्ने त बिर्सिन्छु क्या फेरि, त्यहाँ गीत गाएको छु मात्र भन्ने याद आउँछ, त्यो नाचेछु भन्ने याद आउन्न क्या, हेर्नुपर्छ भिडियो।
ए हो। अच्छा, अहिलेसम्म तपाईँले त्यो पुरा भिडियो हेरेको छैन?
होइन, त्यो एडिट गर्दा यताउता मिलाउँदा हेरेको छ,
ए अँ, त्यो गीत आएकै हेरेको छैन?
गीत आएपछि हेर्छ अलि लाज लाग्छ क्या आफ्नो आफूलाई हेर्न।
ए
मैले तिमीहरूको इन्टरभ्यू आयो भने मैले आफूले आफूले हेर्दैन फुल।
कहिले हेर्दैन। यो चाहिँ रमाइलो रहेछ दिदीको। भनेपछि त अहिले त्यो गीतमा भ्युज कति गयो भने नि राजु दाइले भन्नु पऱ्यो तपाईँलाई।
भ्युज त हेर्छ,
होइन, भ्युज त हेर्छु,
चस्सा हेर्ने न, काटिदिइहाल्ने हो?
होइन त्यो उसबाट हेर्न मिल्छ नि त, अर्को स्टुडियो युट्युब स्टुडियोबाट।
ए अँ, क्रिएटर स्टुडियो भनेको गीत गएर क्लिक गरेर हेरेर चाहिँ रहन्छ दिदीले।
त्यहाँबाट हेर्छु। फुल भिडियो हेरेँ भने तपाईँले हेर्नुभयो दुई तिन पालि,
मैले चाहिँ हेर्छु।
जस्तो दिदीको नृत्य पनि एकदमै मौलिक देखिया छ।
मलाई लाज लाग्छ क्या।
राजु दाईको त पहिलेदेखि नै अब नाचिराख्ने बानी होइन, अब युकेमा गएर त नाच्नुभयो गीतहरूमा भनेपछि यो अलि मौलिक नृत्य भएको गीत अघि मैले भने नि जसरी या जसरी होस् बरु अब डुब्ने नै हो भनेर गर्नुभएको गीत हो कि या होइन एउटा अपडेट पनि भएको छैन, च्यानल पनि लामो समयदेखि डाउन छ, फेरि एउटा गीत गरौँ भनेर गर्नुभयो।
होइन, यस्तो डुबे डुबेस् भन्ने त हुन्न के अरे, त्यस्तो काम गरिसकेपछि लगानी गरिसकेपछि यो चाहिँ कस्तो थियो भन्दा टिपिकल गीत नि त, अब यसको बिटहरू पनि ठ्याक्क धेरै फास्ट खालको छैन, अनि टिपिकल स्लो स्लो खालकै छ। यसमा चाहिँ अब हामी आफै चाहिँ नाच्न सकिन्छ कि भनेर सल्लाह गरेर म त अरू पहिला पनि अरू अरूको म्युजिक भिडियोमा नाचिराखेको थिएँ, अनि उसले पनि यत्तिको चाहिँ सक्छ भन्ने पनि थियो, सक्यो, राम्रै भएको छ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। सल्लाह भएरै अब आफै नै गीत आफ्नै च्यानलको एकचोटि चाहिँ नाचौँ नि त भनेर हाम्रो दुईजनालाई फेरि हामी दुईजनाको टिकटकदेखि लिएर सँगै बनाएको त्यस्तो भिडियोहरू दर्शक श्रोताहरूले अलिक मन पनि पराइदिनु भएको छ। त्यही भएर चाहिँ एकचोटि ट्राई गरौँ भनेर चाहिँ हामीले ट्राई गरेको।
ओके, अब गीत सुनौँ न दिदीबाट पहिला एक टुक्का, त्यसपछि दाईबाट नि।
पहिला केटाको सुरु हुन्छ।
ए हो, ल ओके, ल केटाबाटै सुन्यो।
हुन्छ, यो एचपिएन किस्मतको लय, नवीन राणाको शब्द। अब हामी दुईजनाले गाएको, हामी दुईजना मोडल जस्तो बनेको गीत है त। पिरती लाउँदिन साइली, पिरती लाउँदिन, पिरती लाउँदिन साइली, पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई भेट्न नि आउँदिन, खोली सलल खोली सलल झलेको झलल, खोली सलल झलेको झलल, ए खोली सलल झलेको झलल, झलेको झलल।
ए मैले भन्ने हो, सँगै छोपेपछि पर्दैन होला हो र, छोपेको मैले।
पालो त पुरा गर्नु पर्यो नि।
ल त ल, सुरु गरौँ है त। चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलल झलीको झलल ए खोली सलल झलीको झलल ए खोली सलल झलीको झलल हा झलीको झलल।
ओके, खली सलला झलेको झलला, यो बिट पनि फरक खालको गीत छ नि होइन अरूभन्दा। यो तपाईँले दुईवटा यस्तो खालको बिटको गीत गाउनुभयो, जिमलबाको आँगनीमा नारायण पूजा लाएको रोइला भन्ने नि, मतलब अलिकति फरक बिटको गीत हो नि त त्यो पनि होइन?
त्यो त रोइलै हो। रोइला रोइला टिन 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 उठे चाहिँ छ के अरे रोइलै ताल छ अब।
रोइलै छ
जिम्मल भएको अगनीमा नारायण पूजा लाको टुन्नुनु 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 टुन छ, त्यही फरक भन्नु होला नत्र त रोइला तालै हो।
तर मान्छेहरूले त प्रायः रोइला भन्दैन, तर फरक फरक फ्युजन दिएको छ क्या त्यो भएर।
अलिकति त्यहाँ कतै कतै त्यो के अरे बिटहरू अलि एक्स्ट्रा बिटहरू राखिदिनु फरक सुन्छ क्या, त्यही भएर।
त्यही त मैले त्यही भएर सोधेको। जस्तो यो त एकदमै फरक, अझ आधुनिक आधुनिक जस्तो लाग्ने, पुरा लोकदोहोरी जस्तो नलाग्ने, लोकगीत लोकगीत जस्तो लाग्ने होइन।
अलिअलि अलिअलि पूर्वेली
एकजना दाइले बनाउनु भएको के हल्का हल्का यो ऊ चाहिँ क्या, यो के रोइला क्या, रोइला त्यो बेलाको झलीको झललमा चाहिँ यो सबै काम गर्ने चाहिँ हाम्रो एजमेन्ट किस्मत भाइ नै हो।
यो भने मैले अहिलेको रोइला झल्को झलाकी पनि उहाँले गर्दाखेरि नि अरूभन्दा धेरै फरक खालको गीत भयो होइन। यसले एउटा राम्रो पनि म्यासेज दियो। ठ्याक्कै यसको यही गीत आउनुको केही साता या एक महिनै भएको थियो होला, त्योभन्दा अगाडि फेरि तपाईँको अर्को गीत सुपरहिट भइरहेको थियो बसन्त थापासँग।
मायाले
यो त ब्याक टु ब्याक तपाईँलाई चाहिँ यो वर्ष यस्तो राम्रो भइरहेको कि दिदी।
राम्रो राम्रो गीतहरू जो क्लिक हुने गीतहरू गाउन पायो, सर्जकहरूले सम्झिनु भयो, धन्यवाद छ।
कतिवटा जति चल्यो यो वर्ष?
यो वर्ष त लगभग प्राय गाएका गीतहरू सबै चलिरहेछन् होइन, सबै त चलेको छैनन् तर धेरै क्या, धेरै चलेछन् क्या।
सबै हिट भइरहेछ है प्राय।
होइन बेसरी सुपर हिटै नभए पनि ठिक्क चाहिँ चलेछन् क्या सबै।
कति कस्तोलाई चलेको भन्ने, कस्तोलाई नचलेको भन्ने, अब युट्युब भ्युसलाई चलेको भन्ने कि टिकटक।
नचलेको भन्ने कुरा आयो क्या।
होइन क्लिक अब मान्छेहरू सुन्ने, सुन्दाखेरि पनि तपाईँको ए यो गीत मैले अस्ति सुने भन्ने खालको महसुस हुने खालको गीतहरू छन्।
ठिकै छ। यो त्यो माया सुरुमा त माया आउने बस हो, माया आउने बस आएपछि चाहिँ
दिदीलाई खोज्न फेरि त्यही खालका गीतहरू खोज्न थाले होइन?
हजुर त्यसपछि चाहिँ अब उसले त्यो माया आउने बसमा चाहिँ पहिला पहिलाको भन्दा पनि अलि अर्कै टेक्निकले नै गाइदिएको छ उसले, अलि हस्कीहरू लिएर होइन। त्यस्तो भएपछि चाहिँ त्यसै त्यसै ट्रेन्ड पनि थियो यो अहिले होइन।
हो
अनि देवीले नै यस्तो गाउने रहेछ भन्ने लागेर हो कि स्रष्टाहरूलाई पनि होइन, सर्जकहरूलाई पनि। अनि त्यसपछि माया आउने बसपछि चाहिँ अब जस राम्रो राम्रो गीत गाउने अवसर पायो, स्रष्टा सर्जकहरूले सम्झिनु भयो। त्यसपछि चाहिँ कमर्सियल हिसाबले अब युट्युबमा पनि र टिकटकमा पनि अलि धेरै दर्शक श्रोताले रुचाएको गीतहरू चाहिँ गाएको छ।
दिदी, यो कुरामा चाहिँ जस्तो डिजिटलमा पनि
त्यही होला त्यो डिजिटलमा नि मैले खासै मेसो पाउन्न, आफूले भन्यो डिजिटलमा भनेर।
त्यो अब डिजिटलमा त त्यही त हो नि।
त्यो भनेको फेसबुकतिर टिकटकतिर होइन।
बरु पहिला पहिला क्यासेटमा, पहिला क्यासेटमा फोटो देख्थे र तपाईँको गीत किन्थे, देबी घर्तीले गायो भने जुनसुकै गीत किन्थे नि त।
त्यही
अहिले के हुने भयो, देबी घर्तीले गाएको गीत भनेर थाहा पायो भने जुनसुकै भए पनि टिकटक बनाइदिनु भयो क्या।
त्यो देबी घर्तीले गाएको भन्दा पनि सबै कुरा मिल्न पर्छ कि, सबै लय शब्ददेखि लिएर सङ्गीतदेखि लिएर भिडियोदेखि लिएर होइन, सबै कुराहरू ट्याक्क मिल्यो भने अनि त्यहाँ त राम्रो हुने, मैले गाएर मात्र राम्रो हुने होइन।
एक चरणको चर्चा चाहिँ भन्न खोजेँ मैले,
तपाईँले भनेको कुरा ठिक त ठिक हो।
एक चरणको फरक चर्चा होइन अहिले जुन रूपमा भइरहेछ।
हजुर
माया आउने बसको कुरा जोडौँ न, त्यो एकदमै फरक गीत गाउनु भएको थियो। धेरैले चाहिँ त्यो गीतमा गाउने गायक चाहिँ बसन्त थापा हो कि भनेर झुक्किया पनि थिए होइन, ठ्याक्कै त्यस्तै आवाज सुनिने।
भर हो नि।
तर त्यो गीत यति चल्यो, त्यसपछि देबी घर्ती मगरलाई फेरि अहिलेको यो हुन्छ नि अहिलेका पुस्ताहरूसँग एकदम घुलमिल हुन सक्ने गीतहरू आउन थाल्यो होइन। थोरै त्यो गीत गाइदिनुहोस् न दिदी।
माया आउने बस, यो गीत गाउने भाइ चाहिँ दिप्लव खाती भाइ हो है।
खाते
लय पनि उसकै हो,
लय पनि उसकै हो, शब्द कसको? नेत्र भाइको,
नेत्र
नेत्र
शब्द नेत्र अर्याल भाइको। केटाकै शब्द गाउँछु त्यही मनपर्छ कि।
हस्।
ए एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस। ए अझै गाउँदै थिएँ, अब सक्यो भयो, त्यति हो
अझै गाउने? ल ल गाउनु न त, आउनु त आउनु।
भयो। इन्डिङ गर्न लाग्यो के, आफूले पहिले इन्डिङ गरिदिन्छ अनि ल भयो सक्यो, इन्ड गरेपछि त सक्यो के अरे।
ए गीत यति राम्रो गीत गाउनुभयो। मैले फेरि पनि भने सम्भवतः तिहार आउँदै थियो त्यो गीत आउँदाखेरि होइन, हो दसैँ सकिएको थियो होइन, दसैँको बिचमा आएको गीत हो नि।
तिहार आउँदै थियो र तिहारको दसैँ होला। ए
होइन?
ए अँ हो क्या,
त्यसपछि दसैँ अगाडि हो
माया आउने बस दसैँभरि नै चर्चित भयो नि हो, किनभने दसैँभरि यो गीत गाडीमा चढेर गाडीभरि हामी त दसैँमा गाउँ जाँदाखेरि यही मात्र बज्थ्यो होइन?
अगाडि रहेछ। अँ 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 हो हो, दसैँ अगाडि गीत हो यो।
बसमा बजेर हिट भएको गीत अझ धेरैले त्यही भन्छन्, एकदम धेरै बसमा चाहिँ यो गीत अहिले पनि बजिरहेको छ।
हो अँ
जस देबी घर्ती मगरलाई हामीले फेरि त्यही अवस्थामा देख्न चाहेका थियौँ, त्यो अवस्था चाहिँ फेरि पाएका छौँ, यसमा खुसी लाग्छ। राजु दाइ थोरै विवाहको कुरा जोडौँ न त, जहाँ पनि त्यो विवाहको कुरा चाहिँ आइहाल्छ, नजोडौँ भन्दा नि
नगरौँ को गाँठी जत्रै त्यही मात्र कति गर्ने र खालि उहिलेदेखि अहिलेसम्म त्यही एउटै कुरा भनियो भनियो र।
होइन, मतलब त्यो
खासमा
होइन,
छोराको बिहे गर्ने बेला नि भयो भन्नु लाग्यो।
अँ का अँ छोराको बिहाको कुरा गर्नु बेला
अब 14 वर्ष भयो छोरो भनेर क्या उहिलेको कुरा खुइल्यो भन्थ्यो कि हाम्रो बिहेको कुरा चाहिँ कहिल्यै खुइलेन क्या।
कहिले भएन।
कहिले मिलिँदो रहेछ कि। जस्तो त्यो पुराना फोटोहरू तपाईँहरूको आउँछ कि अरू कलाकारहरूले नि बिहे गरेको फोटोहरू सेयर गर्छन्।
अँ
यो मन्दिरमा विवाह गर्नुभएको थियो कि या घरमै विवाह गर्नुभएको थियो?
म भद्रकाली मन्दिरमा।
भद्रकाली
भद्रकाली मन्दिरमा है। यो जस्तो कलाकारहरूको बिचमा विवाह गर्नुभएको थियो कि परिवारको?
परिवार मात्रै हो।
ए तपाईँको परिवार नै आउनुभएको थियो, उहाँको नै आउनुभएको थियो?
परिवार उहाँको परिवार सबैजना हुनुहुन्थ्यो, मेरो चाहिँ हुनुहुन्थेन, मेरो भाइ मात्रै थियो।
तपाईँको चाहिँ किन गाली खाइएको थियो कि आमाहरू आउनु भएन?
होइन,
होइन, मैले त सोध्दै नसोधी गरेँ घर है।
ए हो,
साइलो भएको बिहे थिएन नि त्यति बेला।
साइलो भाइको बिहा नि थियो, ए यसो यसो छ, यसो भने यसो छ भनेर कुरा चाहिँ गरेको।
उता फेरि जसरी नै बिहे गर्नुपर्ने पर्थ्यो नि त।
उता फेरि साइला भाइको बिहा भन्दा नि टिका फुकाउने के, हाम्रो मगरहरूको टिका फुकाउने हुन्छ नि त, 2 दिन अगाडि थियो क्या है थियो।
ए एकै दिनमा? हजुर। अनि
अनि साइलोको भाइको बिहामा नगरेर आफू यता बिहा गर्छ। म त के होला बुझ्नु छ्या कि अझ सम्झेर नि अनौठो लाग्छ क्या मलाई है।
ए आफ्नै भाइको बिहे छोडेर यता भाग्ने हो।
उहाँ भाइको बिहा चाहिँ यता दिदी बिहा गर्दै
यो हँसाउनु भयो भने त त्यो रमाइलो भएर रहेछ नि त्यो बेलाको है।
ए हो क्या। त्यसो भएर अब यता नि पहिले फिक्स गर्नुभएको होइन, यतातिर बिहाको डेट पहिले फिक्स गर्नु, कता सारौँ कता जाऊँ, गरौँ कि नगरौँ नि। उता भाइको बिहा छ गाउँमा, अनि उताबाट कोही आउनु भएन के।
आउनु भएन है,
अँ
यस्तो हो क्या फेरि हामीले यहाँ बिहे गरे पनि उनीहरूको मगर सोसाइटी अनुसार त फेरि उहाँ टिका फुकाउनु त परिहाल्थ्यो जसरी नै सेकेन्ड
फेरि गर्नु पर्यो,
अँ घरको एकजना परिवार कोही आउनुभयो भने नि त्यतिले पुग्दैन क्या, उहाँ टिका
टाइम, त्यही भएर पनि हो, नत्र त कोही कोही
पुग्दैन है।
फुकाउनै पर्छ।
फुकाउन हामी जान पर्छ पर्छ जसरी नि।
भनेको त्यति बेला तपाईँ कोसेली खसी बोका सबै बोकेर जानुभयो त है?
त्यति बेला फेरि बाजा बजाएरै गएको, फेरि जन्ती लिएरै गएको सेकेन्ड टाइम पनि।
गाडीमै लिएर जानुभयो?
सेकेन्ड टाइम पनि यस्तो हुन्छ क्या, हामी उनीहरूको के हुन्छ भन्दा हामी त्यहाँ एक दुईजना आएर बिहे गरिदिए पनि अनि छुट्टै बिहे टिका फुकाउने मेन माइती गएर चाहिँ बिहे गर्ने चलन छ नि त उनीहरूको गाउँतिर।
होइन
त्यो भएर नत्र एक दुईजना त आउनु नै हुन्थ्यो होला सायद, आउनु चाहिँ सल्लाहले बिहे गरे भने त गर्नु त।
त्यो बेलाको माहौल हेर्दाखेरि गीतहरू, दिदीको गीतहरू यस्तै चल्थ्यो कि या अलिक ठिक ठिकै थियो त?
चल्न चाहिँ चलिसकेको थियो, दुई चारवटा गीतहरू चाहिँ चल्यो।
चलिसकेको थियो गीतहरू,
कुन कुन चलेको थियो एकदमै?
झल्को लाली ओठको भन्ने चलेको थियो, अनि पल्के भेना भाइ
झल्को लाली ओठको, बिर्स्यौ कि कुन्नी, अनि पल्के भेना बाई, अनि त्यसपछि फुलमा मरी डुल्ने बेलामा, हजुर सबै चलिसकेको थियो गीतहरू, चल्ने गीतहरू।
ए त्यसपछि पो विवाह हो? ए भनेको फुलमा माउरी डुल्ने बेला
बिर्सियो कि कुनै चाहिँ अलिक पछि होला कि
बिर्स्यौ कि कुन्नी पहिला हो कि पछि हो?
पहिला आएको हो, बिर्स्यो कि कुनै सँगै जस्तो एउटैमा ए र बी
पहिल्यै हो, पहिला जस्तो लाग्छ
फुलमा मौरी चाहिँ बिहे अगाडि नै हो कन्फर्म।
जस्तो लाग्छ मलाई अझ। ए फुलमा माउरी जस्तो।
साल त फेरि बिर्सिन्छु क्या मैले।
झल्को लाली ओठको, फुलमा मौरी अनि पल्के भेना भाइ यिनीहरू चाहिँ बिहे अगाडि नै हो।
नि
बिर्सिएको नि बिहे भएको साल हो कि जस्तो लाग्छ मलाई।
त्यो खास चिनजान चाहिँ कुन गीतले गर्दा भएको त?
गीत नगाउँदै हो नि चिनजान भएको त
दोहोरी साथमा
ए भनेको ए गीत नगाउँदै भनेको दोहोरी साँझमा काम गर्दा।
एल्बममा।
ए तपाईँ एउटैमा गर्नुभयो होइन?
गण्डकी दोहोरीमा।
गण्डकी है, गण्डकी त त्यो गण्डकीले त धेरै कलाकारहरूको जीवनस्तर पनि चेन्ज गरिदियो लगभग।
अँ अँ गण्डकी चाहिँ पहिला पहिला त्यो एकदम नाम चलेको, त्यो बेलाको चाहिँ एकदमै राम्रो दोहोरी हो क्या। अजालभोलि पनि छ कि छैन त?
छ
अचेल छ, अचेल चाहिँ ठाउँ लोकेसन चाहिँ चेन्ज भएको छ अहिले, धुम्बरेतिर कता सरेछ।
चेन्ज भयो, तर जल्यो त्यो पनि।
पहिला जल्यो, जलेर पनि फेरि अहिले मर्मत गरेर चलाउनु भएको छ।
हो र? ए
त्यो जल्यो भन्ने बित्तिकै ठ्याक्कै मलाई याद आउँछ हजुरहरू दुईचोटिसम्म धरहरा अगाडि धरहरै दोहोरी थियो जस्तो लाग्छ
हाम्रो
ए अँ
तपाईँहरूको है।
कुसुमे रुमाल
मलाई कुसुमे रुमाल है,
अँ कुसुम रुमाल अँ क्या, त्यहाँदेखि आगो लागेको।
त्यो दोहोरी थिए, त्यता नै आगो लाग्यो, त्यता पनि दोहोरी साँझ खोलेको थियौँ हामीले त्यति जमाना। त्यो पनि बिर्सिसक्यो फेरि अब सम्झेन।
म गएको थिएँ, म जिन्दगीमा पहिलोचोटि कुनै दोहोरीमा छिरे हो नि त दिदी, म पहिलोचोटि छिरे दोहोरी हो कि।
ए बिर्सेको कुरा नि कति याद हुने रहेछ कमल भाइलाई फेरि।
अब जिन्दगीमा कुनै दोहोरी साँझ भने यस्तो पो हुँदो रहेछ दोहोरी साँझ, यसरी पो गाउँदो रहेछन् दोहोरी गीत भनेर पहिलोचोटि काठमाडौँ छिरेको।
ए
कहाँ छिरे त ल ठ्याक्कै रमेश बस्नेतले लगेर तपाईँहरूको दोहोरी साँझमा ल छिराउनु भयो, ठ्याक्कै याद आउँछ कि दोहोरी साँझ भने।
ए बल्ल
त्यो दोहोरी साँझले पनि डुबायो अलिअलि पैसा हाम्रो।
ए
अनि फेरि बिर्सिसकेमा फेरि कताबाट रेस्टुरेन्ट लाग्यो खोल्नु लाग्यो होला, कता कताबाट त्यही आयो घुमफिरी।
त्यो व्यवसाय फाप्दैन रहेछ हामीलाई नि, रेस्टुरेन्ट व्यवसाय फ्याप्दैन रहेछ।
फेरि रहर चाहिँ फेरि त्यतातिर लगानी गर्न मन लाग्ने होइन?
म लाग्ने अब त अबदेखि लाग्दैन।
अब त लाग्दैन है, जिन्दगी गर्दिनँ भनेर कान समात्नु भयो।
अँ अँ गर्दैन, अँ गर्दैन अब। यही सकिने नसकिने यही घाँटी च्यात्तिन्सम्म गीत गाउने हो।
त्यो मतलब होइन, यसैले भइरहेछ पुगिरहेछ भनेर होइन।
अँ अँ अँ
यो बिचमा चाहिँ यस्तो पनि भएको थियो, सायद राजु दाइले पनि त्यो सेभ र सोच्नुभयो? किनभने बजारमा धेरै कलाकार आउने, अझ भाइरल आउने, आज आएको एक हप्तापछि अर्को भइहाल्ने, चेन्ज भइसकेपछि कलाकारको भविष्यको डर थियो। जस्तो देबी घर्तीको फेरि कमब्याकको सम्भावना, देबी घर्ती होइन कि यहाँ चलेका कुनै गायक गायिकाको कमब्याकको चाहिँ सम्भावना कम थियो, तर अहिले फेरि पुरानै धारमा गीत सङ्गीत गरेर त राम्रो भयो नि होइन?
यस्तो अब गीत सङ्गीतलाई 24 आवरै दिनु पर्दैन नि त, केही समय चाहिँ साइडमा पनि साइड बिजनेस पनि गरौँ, आफ्नो चाहिँ लाइफ सर्भाइभको लागि चाहिँ सहज पनि हुन्छ अलि भन्ने सोचेर चाहिँ त्यतातिर हात हालियो। तर त्यो आफूलाई हात हाल्ने सेक्टर चाहिँ अलि आफूले चाहिँ विज्ञ भएर हाल्नुपर्ने रहेछ, त्यो पनि भयो। र अब सबै कुरा समय परिस्थितिले त्यस्तै डुबायो, कोभिडले हामीलाई मात्र होइन दुनियाँलाई कोभिडले डुबाएको छ, त्यसमा हामी पनि परेको हो। त्यसलाई हामीले नर्मल रूपमा सहज रूपमा लिइसकेका छौँ अहिले चाहिँ
अब ठिकै छ, जस्तै अगाडि बढिरहेछ होइन। मैले अघि नै दिदीलाई चाहिँ लगानी सोधेँ, मतलब पैसा उठेको उठेन भन्नुभयो दिदीले, म भन्दै भन्दिनँ 28 दिनै पुगेको छैन भन्नुभएको छ होइन। त्यो नआएछ नभन्ने भन्ने कुरा गर्नुभयो। तपाईँको विचारमा चाहिँ मतलब तपाईँले त हेर्नु भएको छैन, स्टेटमेन्ट त आउँछ नि त, अहिलेसम्म त्यो गीतले गरेको लगानी चाहिँ उठायो कि उठाएन त?
उठाएको छ।
उठायो है।
उठाएन लगानी, यो अडियोको आए चाहिँ उठान लगानी उठाउँछ होला नि।
त्यो
अडियोको नि त दाइले जोडिसक्नु भएको छ नि, तपाईँले भिडियो मात्र जोड्नुभयो।
अडियोको त 3 महिनापछि दिन्छ होला।
ए हो,
अब यहाँ सबै कुरा भन्नु न, भिडियोले पनि उठाइसकेको
उठाइसकेको छ।
उठाएनको त पुरानोसित मिलेर हो, पुरानोसित मिलेर।
होइन, तपाईँ यति बुझ्नु कि दाइले
जे भए पनि हामीले आर्थिक हिसाब
ए उठाउला उठाउला, यो रेसियोमा गएपछि उठाउला नि त।
घाटा लाग्दैन।
उठाउँछ होइन, आर्थिक हिसाबले भन्दा नि दर्शक श्रोताहरूको माया धेरै पाइएछ
लगानी उठाउला।
अहिले देबी घर्तीलाई यो बिचमा जस्तो मैले अघि भनेको जस्तै अब त नयाँ कलाकारहरूले पनि तपाईँलाई नै खोज्न फेरि थाले नि त, किनकि यति जेनेरेसन चेन्ज भयो कि हिजो को समयमा पुरुषोत्तम नेउपाने दाईहरूदेखि होइन, त्योभन्दा अझै अगाडिको अग्रज कलाकार प्रेमराजा महतोहरूदेखि अहिलेका पुस्ताका साना भाइ बहिनीहरूसम्मले तपाईँलाई खोज्दै आउनु पऱ्यो नि त।
त्यसले
त्यो परिस्थितिहरू नारायण रायमाझीका गीत गाएका हो नि त तपाईँ त होइन। आजको पुस्ताका भाइ बहिनीहरूले पनि देबी घर्तीकै आवाज राख्नुपर्छ भनेर त्यो अवस्था त तपाईँको स्वर, तपाईँको सिर्जना, तपाईँले गाइरहेको गीतहरूले गर्दा त भयो नि।
मेरो त स्वर मात्रै हो, सिर्जना सबै अरूको हो। यो स्वरले, यो आवाजले राम्रो सिर्जना पायो भने राम्रो राम्रो हुन्छ कि होइन, नत्र आफूले गाएको गीतहरू सबैलाई हामीले एउटै लेभलले होइन, सबैलाई न्याय दिएरै गाइन्छ, राम्रो होस् कि नराम्रो होस्, स्वर त्यही जाने हो, स्वर त्यही एउटै हो, त्यो सिर्जनाहरू फरक र राम्रो पायो भने चल्ने हो कि गीत।
पायो भने ए स्वर त्यही जान्छ फेरि होइन। त्यो भाकामा कस्तो हुन्छ भन्ने कुरा हुन्छ, शब्द कस्तो हुन्छ भन्ने कुरा पनि भयो।
हजुर त्यही हो।
त्यो दुई चिजले चाहिँ काहीँ न कतै कम्युनिकेसन।
आफ्नो आवाजलाई म्याच पनि गर्नु पर्यो, अनि त्यो बनेको सङ्गीत अनुसार आवाज ढाल्न पनि सक्नु पर्यो होइन, त्यो सबै कुराहरू।
ओके, अब छोराको कुरा चाहिँ जस्तो कहिलेकाहीँ बाबुले गिटार सितार बजाएको फोटोहरू आउँथ्यो होइन, अब त हरायो होइन।
पहिला गर्थ्यो कि अजाल भोलि गर्दैन को त्यो मोबाइलमा गेम खेल्न लाएर, पहिला गर्थ्यो।
ए छोड्यो अहिले भने मोबाइलमा चाहिँ एकदम ट्यालेन्ट भएको छन्, गेम सेम एकदम राम्रो खेल्छन् सुनेको छु। हो
अब त्यो के अरे पब्जीको पनि वर्ल्ड कप हुन्छ अरे भन्दा वर्ल्ड कप लानु पर्ला होला।
ट्यालेन्ट भएन रे।
ए हो, त्यो त्यति ट्यालेन्ट छ
अनि जस गेम छ, गेम राम्रै खेल्छ,
होइन त्यो त हामीलाई कसो त के थाहा, हामी जाने छैनौँ के खेल्ने।
दाइलाई थाहा हुन्छ नि त।
खेल्छ पब्जी नखेल भन्दा नि मान्दैन बच्चाहरू आजभोलि पब्जीदेखि लिएर जस सोसल मिडियातिर सोसल त्यो उहरू हुन्छ नि एक्टिभिटिजमा चाहिँ त्यसलाई त्यो कुराको ज्ञान चाहिँ एकदमै राम्रो छ। गीत सङ्गीत त्यही त चटक्कै छोड्यो। अब पहिला नाच्थ्यो पनि, गीत पनि गाउँथ्यो, हार्मोनियम पनि आफै हार्मोनियम बजाउन पनि जाने थियो, हार्मोनियम बजाउँथ्यो,
मिठो स्वर थियो।
मादलहरू तालमा बजाउँथ्यो, बिटहरू चाहिँ बनाउँछ फेरि मोबाइलबाट उसले त्यो
मादलहरू बजाउँथ्यो, एरेन्ज गर्ने जस्तो गर्छ क्या
ए हो,
मोबाइलबाट आफूले बिटहरू चाहिँ क्रिएट गर्छ, गाउनेमा चाहिँ त्यसको रहर छैन गाउन चाहिँ।
पछि पछि ठुलो भएपछि फेरि चेन्ज होला कि होइन।
खै पछि ठुलो भएपछि गर्छ कि अहिलेसम्म चाहिँ छैन गाउनेमा।
त्यो स्वर त मिठो थियो होइन दाइ, तपाईँको भन्दा पनि मिठो स्वर सुनिन्थ्यो कि त्यो बेला बच्चामा है।
सानो बच्चा हुँदाखेरि गाउँथ्यो, तिखो थियो नि, गाउँथ्यो कि सानो हुँदा त।
कस्तो सुरिलो गीत गाउँथे, त्यो भनेको त्यो सबै बिर्सिए।
अहिले मोबाइलले, सबै मोबाइलले।
अचाल त्यो सबै ध्यानै त्यो गेममा भयो क्या, स्कुल गयो आयो होमवर्क गऱ्यो फेरि मोबाइल खेल्यो, त्यही त हो नि।
त्यो पनि एक खालको माहौल चेन्ज भयो भनौँ न होइन। ओके,
यस्तो हो फेरि बच्चाहरूलाई के गरेर राख्ने काठमाडौँमा गेटभन्दा बाहिर जाने अथोरिटी छैन। घरमा अब हामी दुईजनै नभएपछि एक्लै हुने, एक्लै बस्दाखेरि के भएर गर्ने, कसरी टाइम पास होस् त नि बच्चालाई भनेर चाहिँ पनि हो। अब त्यही गर्दा गर्दै बिस्तारै बिस्तारै
त अहिले मोबाइल दिने बेला भएको त होइन कि नि, होइन?
तर बच्चाहरू अहिले मोबाइल बिना त बाँच्नै छोडिसके। हामीलाई नै त्यो मोबाइल चाहिन्छ। अहिले त छोरा कता छ हामी कता छौँ थाहा हुन्न।
त्यही हो क्या, सबै आफ्नो आफ्नो धुनमा भयो क्या मोबाइलले गर्दाखेरि त्यस्तो भयो।
ओके, टेक्निकली कुराहरूले टेक्नोलोजीले राम्रो पनि गर्यो नराम्रो पनि गर्यो एक खालको होइन।
त्यही त।
त्यो चाहिँ बाबुआमालाई पनि भेट्ने टाइमै हुन्न। दाइ बिरामी भएर चाहिँ एउटा फाइदा चाहिँ त्यति भयो होला, बुवा आमासँग अलि बढी बस्नुभयो।
होइन तर हामी प्रायः जसो साँझ मात्र सँगसँगै हुन्छ, त्यो दिनमा हो नि त काममा हिँड्ने, ऊ पनि दिनमा स्कुल गएको हुन्छ, साँझमा सबै प्रायः जसो विदेश जान मात्रै हो कार्यक्रममा जाँदा, नत्र त धेरै त सँगै चाहिँ भइन्छ कि फेरि भन्न हुन त।
प्रायः थियो। यसपालि पशु शर्मासँग निरन्तरता रहन्छ कि नरहन्न दिदीको?
गर्ने कि नगर्ने भनेर कन्फ्युज छु तिजको, के गर्ने हो यो गीत, यही गीत प्रमोसन गर्दै गर्ने
भर्खरै अब यो गीत भर्खर भर्खर आएको छ नि त,
यसले तिजसम्म खाला जस्तो होइन,
कि तिज गर्ने कि भनेर अझै सल्लाह सकिसकेको छैन। अब सल्लाह नगरेर त झन् भ्याउँदैन फेरि, होइन?
तर यो गीत तिजसम्म चल्ने सम्भावना देखियो होइन?
चलिरहेछ राम्रो सबै, अहिलेसम्म पनि त्यही रेसियोमा मन पराइदिनु भएको छ कि, बेसरी रुचाउनु भएको छ कि गीत टिपिकल खालको छ।
हो त,
म पनि त भिडियो नहेरे नि राति सुनेर अनि सुत्ने हो क्या, आफ्नै स्वर पनि होइन, नत्र मैले आफ्नो स्वर प्रायः जसो सुन्दैन होइन।
सुन्न लाग्यो। यो चाहिँ सुन्न मन लाग्ने रहेछ होइन,
यो चाहिँ सुन्छु क्या राति सुत्ने बेलामा, निद पनि लाउँछ क्या, रमाइलो भन्यो, नाच्न पनि छ, सुनेर सुत्दा पनि मजै आउँछ क्या।
किनकि राम्रो गऱ्यो नि त यसको छ, सुन्दा पनि आनन्द आउने खालको गीत छ। ओके, अब अन्तिममा पनि छु, गीत सङ्गीतमा यति राम्रो गरिरहनु भएको छ, यसको सफलता यो सबै तपाईँले गर्दा भएको छ। गीत सङ्गीत नै धानिरहेको तपाईँहरू प्रतिष्ठानको मिति तोकिएको छ, अब चुनाव हुने, दिदीको कतातिर यसपालि नजर जाला?
ए त्यस्तो कुरा नि ल्याउने त्यहाँ।
केन्द्रीय सदस्य दुई दुईचोटि तपाईँ बन्नुभयो,
दुईचोटि केन्द्रीय सदस्य, अहिले सचिव,
अनि अब के 9 वर्षको है केही छ यसो अब चुनावमा भयङ्कर उठ्ने सोच बनाउनु भएको छ?
9 वर्ष गइसकेको छ संस्थामा नि त। संस्थामै 9 वर्ष गइसकेको छ। अब मैले त खासै पहिले यहाँबाट यो गर्छु यो गर्छु भनेर सोच्दिनँ कि, गएर झ्याप्प यो जहिले पनि जाने, झ्याप्प जेमा हुन्छ त्यहीमा उठ्ने हो।
अब श्रीमान कोषाध्यक्ष हुनुहुन्छ घरमै होइन, के के छ अहिले त उपाध्यक्षमा जानुभयो त्यहाँबाट होइन, एक कार्यकालमा कोषाध्यक्ष जानुभयो, मतलब श्रीमान उपाध्यक्ष हुनुहुन्छ, अब वरिष्ठतिर जाने होला, तपाईँ उपाध्यक्षतिर झर्ने हो कि के छ?
अहिले होइन, अहिले उपाध्यक्ष, उपाध्यक्षतिर जाने त अबको लाइन त त्यही नै हो के अरे, अब कुन चाहिँमा भन्ने कुरा चाहिँ फिक्स छैन।
त्यही हो, फिक्स छैन। त्यस आउन चाहिँ उपाध्यक्षमा हामी देख्न सक्छौँ, किनकि अब त समय आइसक्यो, तोकियो त अस्तिबाट होइन, अब त चुनावमा आउँछ
त्यही होला होइन। अबको पालै त्यतै जाने हो, तलतिर झर्नु भएन के अन्त।
कि यसपालि नि सचिवमै दोहोऱ्याउने कि भनेर
दोहोऱ्याउने होइन यसपालि,
भयो नडराउनु
अब न घाटा लाग्यो एकचोटि होइन,
त्यो धेरै वर्ष जाँदो रहेछ क्या, 6 वर्ष त उसमा गयो नि सदस्यमा।
अनि घाटा लाग्यो भने
सदस्यमा तपाईँले फेरि आफ्नो समय कलाकारितामा।
तर कामहरू सिकिन्छ, सिक्ने त होइन, तैपनि धेरै वर्ष जाने रहेछ क्या।
ओके, अध्यक्ष बन्ने लाइनमा त हुनुहुन्न?
अच्छा त्यो त सोचेको छैन, पछि त्यही बेला आयो भने गरौँ लाग्यो यो कुरा त।
ए हो कि के छ दिदीलाई अध्यक्ष बनाउनुतिर लाने त सोच्नु भएको छैन?
अहिले पहिले सोच्दा हुन्न कि भएको
दिदी अध्यक्ष हुनुभन्दा वरीयताले पहिला मेरो पालो छ, म पछि बनाउने हो।
ए हो, दाइलाई अध्यक्ष बनाउनुतिर लाग्ने हो तपाईँ?
पालो के अरे वरीयता अनुसार, वरीयता क्रम अनुसार उहाँ माथिल्लो पोस्टमा हुनुहुन्छ नि त।
बनाउनुतिर त लाग्नुहुन्न कि?
होइन अहिले बनिन्न,
ए अझै तपाईँ उपाध्यक्षमै रहनुहुन्छ एक कार्यकाल?
हामी छौँ अब अहिले धेरै फड्को मार्न नै हुन्न। हामी मभन्दा माथि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, अनि प्रथम उपाध्यक्ष हुनुहुन्छ, द्वितीय तृतीय त हुन्न, साङ्गठनिक प्रशासनिक हुनुहुन्छ, म चाहिँ खुल्ला उपाध्यक्ष हो।
द्वितीय तृतीय छन्
कुनै एउटा पोस्टमा उठ्छु, अहिलेको स्टेपभन्दा एक स्टेप माथि।
ओके ओके, अब जाँदा जाँदै यहाँ बाहिरबाट एकदम धेरै साथीहरूले दोहोरी दुईजना भइसकेपछि दोहोरी नसुने विधान नमाग्नु भनेको छ। अब दोहोरी कुन दुई दुई टुक्का रे
इन्टरभ्यूमा नि दोहोरी गाउन पठाउँदो होला चट्टै। यहाँ प्रतियोगिता चाहियो, प्रतियोगिता
मादल छैन त्यही भएर
प्रतियोगिता जितिरहेको जोडी हो नि त, त्यही भएर।
प्रतियोगिता चाहियो दोहोरी।
ओके, पुरस्कारको पनि व्यवस्था होला नि त।
पुरस्कार चाहियो,
ओके ल, एक एक टुक्का, एक एक टुक्का यही भाकामा।
दोहोरी नगाउने, दोहोरी नगाउने। हामी एक एकवटा होइन, एक एकवटा आफ्नो आफ्नो गीत गाउँछ। म वर्ष दिनमा गाउँछु, उसले अर्को कुनै एउटा गाउँछ है।
ओके ल, हस् हस् हुन्छ। ओके,
दोहोरी त मेरो राजु ढकाल चाहिँ युट्युब च्यानल छ, त्यहाँ लाइभ दोहोरी हेर्नु होला।
युट्युब च्यानल जाने सालीसँग गएको र?
त्यहाँ गएर हेर्नु होला।
सालीसँग दिदीसँग सबैसँग गएकै छ।
सालीसँग गएको त सुस्मिता घर्ती अफिसियलमा हो।
ए हो, उता छैन। ओके ल, वर्ष दिन पनि
अनि दोहोरी चाहिँ त्यहाँ हेर्नु होला। यहाँ चाहिँ मेरो पुरानो गीत गाउँछु, किनकि यो पुरानो पनि सम्झाउनु पऱ्यो।
सम्झाउनु पर्यो त।
यसमै मैले दोहोरी फर्काउँछु कि एउटा भन्नु त, जुनमा पनि भन्नु एउटा।
ओके हस् हुन्छ ल। ओके, दिदीले फर्काउनुहुन्छ अरे है त यसैमा।
दिन दिन देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ, कुन्नी किन हो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ, कुन्नी किन हो।
हिँडेर फर्काम, त्यही फर्काउने हो क्या फेरि, होइन।
ओके,
हे तिमी आउँछौ भनेर मै पनि घर कहीँ पनि वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडेर न मन लाग्छ कुन्ने किन हो। धन्यवाद।
ओके, जाँदा जाँदै यो गीतलाई अझ अहिले नयाँ गीतलाई धेरै धेरै शुभकामना, जुन रूपमा सफलता प्राप्त गर्नुभएको छ। राजु ढकाल र देबी घर्तीको कमब्याक भन्दा फरक पर्दैन, किनकि संयुक्त रूपमा वर्ष दिन भएपछि लौरी हरायोले एक खालको चर्चा पाएको थियो, त्यसपछिको यो सम्भवतः बृहत कमब्याक तपाईँहरूको भएको छ। यसले अझै सफलता पाओस्। हामी करोड क्लबमा पुगेपछि यसै गरी धेरै सञ्चारकर्मीहरूको बिचमा खुसियाली साट्न पाऊँ।
सब छिटो छिटो सबै करोड क्लब पुग्ने गरेर विज्ञापन गरिदिनु होला। जस्तै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much. यहाँहरू सबैजनालाई, सम्पूर्ण मिडिया हेरेर बस्नु भएको छ, यहाँहरू सबैजनालाई एकदम thank you so much र सम्पूर्ण मिडियाकर्मी साथीभाइलाई पनि एकदम thank you so much.